दर्शकबिन नमस्कार, म प्रकाश विरही वेकअप नेपालबाट यहाँहरूको हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, आज मङ्गलबार साउन 23 गते दिउँसो रोल्पाको परिवर्तन गाउँपालिका बागमाराबाट दाङको घोराईतर्फ आउँदै गरेको बस दुर्घटनामा परेको थियो। दुर्घटनामा हुने घाइते र मृतकहरूको पहिचान भनेको खुलिसकेको थिएन। दर्शकबिन, भर्खरै मात्र घाइते हुने र मृत्यु हुनेको पहिचान खुलिसकेको रातो पार्टीले जानकारी दिएको छ। जिल्लाको बागमाराबाट दाङको घोराईका लागि छुटेको बस शहीद मार्ग अन्तर्गत रोल्पाको त्रिवेणी गाउँपालिका 7 गैरी गाउँ स्थित रिची गाउँको सडक खण्डमा आज दिउँसो दुर्घटना भएको थियो। घटनामा 4 जनाको घटनास्थलमा मृत्यु भएको थियो भने 19 जना घाइते भएका थिए। दुर्घटनामा परी घटनास्थलमा मृत्यु भएकोमा रोल्पाको माडी गाउँपालिका निवासी 22 वर्षीय प्रकाश बाठा, माडी 4का 51 वर्षीय गोर्खे डाँगी र उनकी 50 वर्षीय श्रीमती हस्ता डाँगी रहेका छन्। त्यस्तै रोल्पाको परिवर्तन गाउँपालिका 3का 46 वर्षीय भक्त विक पनि रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी नायब उपनिरीक्षक श्याम सारू मगरले रातो पार्टीलाई बताउनु भएको छ। घाइते हुनेहरूमा रोल्पाको माडी 6का 14 वर्षीय नवीन बुढा मगर, रोल्पा त्रिवेणी 7 छम्पा सुनारीका 62 वर्षीय कमान सिंह सुनार, रोल्पा नगरपालिका 6 दारवाटको 25 वर्षीय कमान सिंह घरती मगर, रोल्पा माडी 4कै 9 वर्षीय मिलन डाँगी रहेका छन्। त्यस्तै रोल्पा माडी 6 कोर्चाबाङ 15 वर्षीय मुकेश पुन, रोल्पा माडी 2 घरती गाउँका 20 वर्षीय जितेश बाठा, रोल्पा माडीकै 7का 23 वर्षीय हिमानी घरती मगर र उनको छोरा 11 महिनाको ओल्सन घरती मगर पनि घाइते भएको प्रहरीले जनाएको छ। घटनामा रोल्पा माडी 4का 22 वर्षीय कविता खड्का र उनका छोरा 5 वर्षीय युस खड्का, माडी 4की 26 वर्षीय मिना डाँगी, रोल्पाको माडी 2 घरती गाउँकी 26 वर्षीय तिर्पना बाठा, रोल्पाको परिवर्तन 3की 24 वर्षीय खुम्बु बुढा, रोल्पाकै त्रिवेणी 2 नुवा गाउँकी 17 वर्षीय पूर्णिमा बुढा, रोल्पा त्रिवेणी 2कै 13 वर्षीय सुस्मिता बुढा, रोल्पाको माडी 2की 40 वर्षीय बिर्जना घरती मगर, रोल्पाको माडी 2 घरती गाउँकी 23 वर्षीय कमल खड्का, रोल्पा नगरपालिका 6 दारबाटको 24 वर्षीय इन्द्र कुमार घरती मगर र दाङ स्थित घोराई महानगरपालिका 12 हापुरका बसका चालक 24 वर्षीय हुमराज बस्नेत घाइते भएका छन्। प्रहरीका अनुसार दिउँसो 1 बजेतिर ना 5 ख 2612 नम्बरको बस रिची सडकबाट करिब 150 मिटर मुनि खोलामा खसेको दुर्घटनाग्रस्त भएको थियो। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने घाइतेहरूलाई उद्धार गरेर अस्पतालमा भर्ना गरिएको रातो पार्टी खबरमा जानकारी आएको छ। हवस् त, नमस्कार।